हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खान क्या हो आमा तिम्रो अब आटो पिठो।
आहा आहा
ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले, कसले पल्टने लाउरेले।
ओइ आहै,
राति कोही आयो भने थाहा पाइन्छ नि त,
ए खुसुक्क गेट खोल्यो भने के गर्छौ त?
थाहा पाइहालिन्छ नि त।
थापिहालिन्छ।
हजुर।
तिमी भाग्सी होला के राति गीत गाउन जान्छु होला के?
छैन नि शैली हाम्रा नि कम्पो घुमाउरो जुङ्गा मेरो बे कम्पो, ऐ है मेरी बासाई ए मेरी बासाई, अरणी कडाइले मलाई चस्सै चस्सै, अरणी कडाइले मलाई चस्सै चस्सै, अरणी कडाइले।
आहा ओइ ओइ, भनेपछि सबैभन्दा टाठी चलाक तिमी होला, सबैले बेचेर खाइदिन्छौ अरे तिमीले त।
होइन, म भन्दा नि टाठी बहिनी निक्लिन्छ।
बनी निक्लिएछ।
हजुर।
अय्या के भन्छौ, सेयर गर्न लगाइदिने होला होइन, लाइक गर्न लगाइदिने होला, कमेन्ट गर्न लगाइदिने होला दर्शकलाई, ल के भन्छौ भनिदिउ ल।
मेरो भिडियोलाई राम्रो मानिदिनु होला, कता कता कतै बिग्रेको छ भने ठिक गरिदिनु होला भनेर चाहिँ।
ठिक गरिदिने, ए तिमीले बिगारिदिने, दर्शकले ठिक गरिदिने।
हजुर हजुर, मैले धेरै माया गरिदिनु होला भन्छ।
ए ल ल, धेरै माया गरिदिनु है।
हजुर
GTV हरपल तपाईँको हृदयमा।
दर्शकवृन्द नमस्कार, म यति बेला प्युठान जिल्लाको झिमरुक गाउँपालिका वार्ड नम्बर 2 मा छु। दर्शकवृन्द, एकजना सानी बहिनी जुन भर्खरै 5 कक्षामा पढ्ने बहिनीले एकदमै मिठो गीत गाउँछन् भनेर हामीलाई बोलाएपछि हामी यहाँ आएका छौँ। दर्शकवृन्द आज ओहो नानु सन्चै छौ?
हजुर हजुर
तिमी नै हो गीत गाउने? ओ my God, एकदमै खुसी लागेको। तिम्रो घरै हो?
हजुर
ल आज हामी चाहिँ नानुसँग आएका छौँ। नानीको निकै नै मिठो प्रतिभा छ भनेर चाहिँ आएको, यहाँ प्युठान जिल्लामा आएका छौँ। साँच्चै तिमी नै हो नि होइन कि अरू नै हो?
हजुर, मै नै हो।
हो ल एउटा गीत गाइहाल ल, त्यसो भए म पोखरी ल ल गाइहाल ल।
तिमीलाई भुल्छु भनेर म्याथपी थिएँ, अन्जान मैया थपे पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको।
आहा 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 आहा, ल त्यही भएर चाहिँ तिम्रो एकदमै मिठो गीत गाउँछु भनेर हामीलाई याद आयो र हामी प्युठान आएको है। ल आज यही बगलीमा बसेर मजाले गीत गाउनुपर्छ। यो के भन्छ यसलाई, ताग्लो, यो ताग्लोमा बसेर चाहिँ मजाले गीत गाउनुपर्छ। ल तिमी यहाँ बस अनि चाहिँ मजाले गीत गाउने, हस् हुन्छ? सन्चै छौ?
हजुर,
हामीलाई किन बोलाएको तिमीले?
गीत गाउनको लागि।
ए गीत गाउन बोलाएको हो?
हजुर।
तिम्रो त नराम्रो गीत गाउँछौ रे त।
खै
कसले भन्दा तिमीले गीत गाउँछौ भनेर?
मलाई
आफै गीत गाउँछौ? ए तिम्रो नाम के हो?
समीक्षा पौडेल।
ए समीक्षा पौडेल। यो ठाउँको नाम के हो त त्यसो भए?
झिमरुक टु प्युठान, यो बस्ने ठाउँको नाम थाप्चौर।
ए थापाचौरा बसेछौ।
हजुर।
कति राम्रो रहेछौ तिमी त, होइन छौ?
छैन होला। हजुर।
कतिमा पढ्छौ तिमीले?
5मा।
पाँचमा पढ्छौ।
हजुर।
पढाइ कस्तो छ त?
राम्रै छ।
पढाइ त गीतले खाइदियो र तिम्रो त, गीतले खाइदियो रे त हो?
पढ्न पनि पढ्छु, गीत पनि गाउँछु।
हो र?
हजुर
अनि चाहिँ कतिमा पढ्छौ रे? पाँचमा होइन?
हजुर।
फर्स्ट हुन्छौ कि सेकेन्ड हुन्छौ?
म फोर्थसम्म आउँछु।
ए अनि फर्स्ट पनि त हुन पर्यो कि होइन र?
हो,
कहिले हुन्छ त फर्स्ट?
अहिले 5 6मा जाँदा।
ए ल जसरी भयो भने फर्स्ट हुनुपर्छ है।
हस्
तिमी फर्स्ट भयो भने म अर्को भिडियो बनाउन आउँछु, हुन्छ?
हुन्छ।
ल एउटा गीत गाइदिउ ल, अङ्कलहरूलाई गीत गाएर सुनाइदिउ अर्को ल।
हे गोठैमा माली गाई ठेकीमा मै छैन, आँखैमा सपनी काखैमा कोही छैन, बसे है पाले दाइ गेट्नलाई नलाई, म भरे आउने छु मायालु भेट्न, हा म भरे आउने छु मायालु भेट्नलाई।
अहै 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 आहा, यस्तो माया प्रेमको गीत गाउन आउँछ? माया प्रेमको गीत गाउन आउँछ? कसले सिकायो यस्तो?
आफै।
र आफै त होइन होला, होइन होइन, ओ मोबाइलमा त हो।
हजुर। हो, मोबाइलमा
अझ आफै भन्ने। भाइरल के गरेपछि भाइरल भन्छ होला भन त?
गीत गाएपछि,
अरू गरे नि भाइरल भन्छ नि
गीत गाएपछि नाचेपछि।
हो? त्यसमा खै त नाचेको? नाचेको खै त?
ल अब अर्को गीत गाउँदै नाच्दै गर्ने है। ल
ल हे हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खान क्या हो आमा तिम्रो अब आटो पिठो, ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले, कसले पल्टने लाउरेले।
आहा आहा ओइ आहै, ए तिमीले त माया प्रेमको मात्रै गीत गाउँछौ है। लाउरे मनपर्छ?
होइन।
के मनपर्छ तिमीलाई? लाउरे बन्ने होला, लाउरे पछि गएर लाउरे नै बन्ने होला?
कुन?
के बन्ने थाहै छैन।
हजुर,
के बन्ने भनेर पढे हौ त तिमीले?
म डाक्टर हुने, आर्मी हुने,
होइन, कलाकार हुनु पर्यो नि, हो नि।
कलाकार पनि हुने हो।
ल तिमी जस्तो सानो कलाकारहरूलाई को कोलाई चिने हो तिमीले भन त ल।
आयुषा गौतम, प्रिन्स, अनि अर्को सानो सानो प्रीति, अनि अर्को के आएन चिन्ने छु,
कमलालाई चिन्दैनौ? रबिनालाई चिन्दैनौ? रबिनालाई चिन्दैनौ?
अनि कल्पना विष्टलाई।
ए हो, ए त्यसो भए तिमी सबैलाई चिनिरहेछौ होइन?
हजुर
उनीहरूसँग गएर भेट्ने अब है, तिमी पनि उनीहरूसँगै गएर गाउने हुन्छ?
हस् हुन्छ जाने।
जाने नजाने? जाने है।
हजुर
ल उनीहरूलाई सम्झेर एउटा गीत गाइदियो ल, नाच्दै उठ्ठा वर्ष गरेर गाइदिनुपर्छ आज है। ल सम्झिनु लाइन के फेरि?
कसले गीत गाउँ भनेपछि जे गाए पनि हुन्छ, तिनीहरूको बारेमा नभए पनि हुन्छ कि
जे गाए पनि हुन्छ, नभए नि हुन्छ, तिनीहरूको बारेमा गाइदिन्छौ?
नै अर्को गाउँछु।
ल ल नाचेर देखाइदेऊ है।
ए उकाली र ओह्राली धाउनु भो, ओह्राली धाउनु भो, कहाँदेखि यो ठाउँमा आउनु भो, चिनको चिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
आहै आहै आहा, ए भोजराज थापालाई चिन्छौ?
हजुर
खै तिम्रो घरमा भोजराज थापा आएको? के भन्छौ भोजराज थापालाई भन त ल?
भोजराज थापा सर भन्छु, दादा भन्छु।
सर भन्छौ? होइन कि यहाँ आउनुलाई केही भन्नु पर्यो? यहाँ आइदिनुहोस्, मेरो प्रतिभा ल्याइदिनुहोस् भन त ल, के भन्छौ?
मेरो गीतलाई रेकर्डिङ गर्नलाई यहाँ आउनुहोस्, मलाई यहाँ रेकर्डिङ गरेपछि गीत मलाई काठमाडौँ लैजानुहोस् भन्न चाहन्छु।
हो र?
हजुर
ए अरू कलाकार, बाल गायिका, बाल कलाकार जस्तो चर्चित हुन पाए हुन्थ्यो भन्ने हुन्छ?
हजुर हजुर
हुन्छ नि है। ए अनि कस्तो राम्रो ठाउँमा बसेको रहेछौ, राम्रो पनि, तिमी पनि राम्री, ठाउँ पनि राम्रो, गीत पनि राम्रो, किन यस्तो भयो तिम्रो?
खै
यहाँको त हावापानी त्यस्तै रहेछ क्या।
हजुर
बाबा मम्मीले गीत गाउनुहुन्छ?
गाउनुहुन्न, गाउनुहुन्न,
गाउनुहुन्छ होला, नत्र तिमीले कसरी सिक्यौ त?
खै आफै सिकेँ।
आफै सिक्यौ?
हजुर एक दिन म सामान ल्याउन गएकी थिएँ, त्यस दिन हरिहर दादा र दिपक दादा आउनुभएको थियो। त्यो दिन मलाई उहाँहरूले यहाँसम्म ल्याउने मलाई सहयोग गरेर यहाँसम्म ल्याउने हरिहर दादा र दिपक दादालाई म सम्झिन चाहन्छु।
म पनि दिपक हो नि।
यो भिडियो चाहिँ हो तपाईँलाई पनि सम्झेँ नि त। अनि अस्ति नै आउनुभएका बाबुराम पाण्डे सरलाई पनि सम्झेँ।
ए हो र? ओ my God, सबैले सम्झे नि।
हजुर
अब अरू आएन फेरि मलाई पनि सम्झे है, हुन्छ?
हुन्छ।
फेरि मलाई नबिर्से फेरि। म यो कुन ठाउँमा बसेको छु थाहा छ? यो के हो यो ठाउँको नाम? यो के भन्छ यसलाई?
यसलाई गेट
गेट भन्छ? ओहो, तिम्रो घरको गेट त कडा रहेछ नि। किन यस्तो गेट बनाएको? तिमी भाग्छु भनेर?
होइन,
किन बनायो यस्तो गेट? के हो राति?
राति कोही आयो भने थाहा पाइन्छ नि त,
खुसुक्क गेट खोल्यो भने के गर्छौ त?
थाहा पाइहालिन्छ नि त।
थाहा पाइहालिन्छ।
हजुर
तिमी भाग्ছি होला के राति? गीत गाउन जान्छु होला के?
होइन होइन।
ल अब चाहिँ अर्को गीत गाउनु ल।
अर्को छैन नि शैली हाम्रा नि कम्पो घुमाउरो जुङ्गा मेरो बे कम्पो, ऐ है मेरी बासै ए मेरी बासै, अरणी कडाइले मलाई च्वासै च्वासै, अरणी कडाइले मलाई च्वासै च्वासै, अरणी कडाइले मलाई च्वासै च्वासै।
आहा आहा, तिम्रो त दिनमै जन्माएका रहेछन् नि कान्छी। सबै नाच्न पनि त्यस्तै, गाउन पनि त्यस्तै, पढ्न पनि त्यस्तै, होइन?
हजुर
मल्टी ट्यालेन्ट तिमी त, होइन? ए अलिअलि धेरै छौ नि।
हजुर अलिअलि छु। खै
ओहो, अब मैले पनि सिक्न पर्यो तिम्रो गीत गाउने स्टाइल।
हुन्छ हुन्छ।
मलाई पनि सिकाइदिउ त। सिकाउँछौ? ल सिकाइदिउ त।
फेरि अर्को अर्को।
गीत जति पनि छन् है, जति ठुली हुँदै जाने त्यति गीत बढ्दै गहन् कि अलिअलि बिर्सिँदै गएछन्?
हजुर अलि आउँदैछन्।
आउँछन् है।
हजुर।
दाँत पनि आएर नि भ्याइएछन् कि रे? पहिला यहाँ बाबुराम पाण्डे आउँदा दाँत त केही थिएन रे, एउटा प्युठानमा थोते केटी छी, गीत भन्ने पुरै त्यो दाँतबाट चुयाएर नराम्रो गाएर भन्दै थियो त बाबुरामले।
होइन। हजुर।
त्यति बेला दाँत बिग्रेर गीत नराम्रो भएको थियो होला के, होइन?
खै त्यो थाहा छैन। हजुर।
दाँत अहिले टम्म आएछन्, बोल्न पनि राम्रो बोल्न थालेछौ, पहिला थोते बोल्थ्यौ तिमी।
हजुर।
ल ल अर्को गीत गाइदियो है।
नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हाती गरेर के गर्ने, ओइ डाँडा घरे साइली, मैले हाते गरेर के गर्ने।
आहा, बाबाले अलि धेरै पढ भन्छन् कि अलि धेरै गीत गा भन्नुहुन्छ बाबाले?
पढ्न पनि भन्नुहुन्छ, गीत गाउनु पनि भन्नुहुन्छ।
हो र?
हजुर।
को को छौ घरमा?
बाबा, म, दिदी, बहिनी, मम्मी।
हो र?
हजुर।
ए भनेपछि सबैभन्दा टाठी चलाक तिमी होला, सबैले बेचेर खाइदिन्छौ र तिमीले त।
होइन, मभन्दा नि टाठी ऊ बहिनी निक्लिन्छ।
बहिनी निक्लिएछ।
हजुर।
अय्या, बहिनी नि पाइसकेको?
हजुर।
कति वर्षको बहिनी छन्?
1 वर्ष कि।
हो र?
हजुर।
ला अब तिम्रो भाग पुरै खाइदिने बहिनीले।
खाइदिनु।
अहिले पो सानी छैन खाइदिनु, पछि खाइदिन्छ नि, हेरौँ न त।
दिदी समीक्षा आउनुहोस् भन्छ।
हो र?
हजुर।
अनि के गर्छौ त अनि आएपछि?
उचाल्छु।
ऊ झन् पड्काइदिने तिमीले अब तिमीलाई अलि दिनपछि। निकै नै रमाइलो कुराकानी गर्ने रहेछ। यो गीत गाउन त तिमीलाई सिकाइहाले मोबाइलले होइन?
हजुर।
अब त्यो के भन्छ, पढ्न पनि सरले सिकाए होइन, नाच्न पनि अब मोबाइलमा हेरेर सिके होला होइन?
हजुर। हजुर। हजुर।
यो बोल्न कसरी सिक्यो तिमी यस्तो टाठी भएर?
खै बोल्न त मलाई भगवान्ले दिनुभएको।
भगवान्ले है?
हजुर।
ओ my God, मलाई पनि दिनुहोस् दीपक दादालाई पनि दिनुहोस् भगवान् भनेर माथि भन्न त ल, भन त।
दीपक दादाले पनि दिनुहोस् रे भगवान्।
कडा कडा। अनि भजन गाउँछौ?
बच्चा त।
आउनु? ए बाहुन भएर भजन नगाउने? किन नगाएको त? ल अब चाहिँ अब अर्कोचोटि आउँदा भजन पनि सिकाउनु, सिकेर हामीलाई सुनाउनु पर्छ। हस् ल, अब चाहिँ अन्तिममा एउटा गीत सुनाइदियो ल मलाई।
अन्तिममा एउटा गीत। जो मागी थिएँ त्यही पाएँ एउटालाई, धेरै धेरै धन्यवाद देउतालाई, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने, ओइ डाँडा घरे साइली, मैले हाते गरेर के गर्ने।
आहा आहा आहा। दर्शकवृन्द, एकदमै मिठो प्रतिभा हामीले प्युठान जिल्लाबाट भेटाएका छौँ। सम्पूर्ण प्युठानवासीहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर विश्वभरि पुर्याइदिनु होला। यो सानी नानीको प्रतिभालाई सम्मान तपाईँले गरिदिनु होला। आज हामी उहाँकै घरमा आएर उहाँको प्रतिभा लिन पाउँदा नानी एकदमै खुसी भइराखेकी छिन्। के भन्छौ, सेयर गर्न लगाइदिनु होला होइन, लाइक गर्न लगाइदिनु होला, कमेन्ट गर्न लगाइदिनु होला दर्शकलाई। ल के भन्छौ भनिदिउ होला।
मेरो भिडियोलाई राम्रो मानिदिनु होला, कता कता कतै बिग्रेको छ भने ठिक गरिदिनु होला भनेर।
ठिक गरिदिने, ए तिमीले बिगारिदिने, दर्शकले ठिक गरिदिने।
हजुर। हजुर।
ए ल ल, धेरै माया गरिदिनु है।
मलाई धेरै माया गरिदिनु होला भन्छ। हजुर।
ल यो हाम्रो नानुले भनेको सबै कुरा तपाईँले मानिदिनु होला, मेरो अनुरोध छ तपाईँलाई। हस् हुन्छ, अहिले जान्छौँ हुन्छ।
हुन्छ।
हस् नमस्ते। सबैले भिडियोलाई सेयर गरेर चाहिँ धेरै लाखौँ नेपालीहरूको माझमा पुर्याउने जिम्मा तपाईँको। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला भन्दै म दीपक नेपाली हजुर छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।